सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। विद्युत आपूर्तिमा देखिएको अनियमितताले तराईको गर्मी मौसममा जनजीवन प्रभावित। विद्युतकै कारण प्रशासनिकदेखि औद्योगिक गतिविधिमा असर। यस वर्षको विपदमा देशभर झण्डै 20 लाख नागरिक प्रभावित हुने अनुमान। त्यसमध्ये 10% मानिसलाई उद्धार र राहत गर्नुपर्ने गरी कार्ययोजना निर्माण। कर्णाली प्रदेशका मन्त्रालयको एकीकृत भवन निर्माणको बाटो खुल्यो। भवन निर्माण परियोजनाका लागि प्रदेश सरकारलाई जग्गा उपलब्ध गराउन स्वीकृति प्रदान। गाजामा इजरायली आक्रमणबाट अहिलेसम्म 16,500 भन्दा धेरै बालबालिकाको मृत्यु। जीवित बालबालिकाहरू समेत भोकमरीको शिकार बन्दै। र 20 वर्ष मुनिको नेपाली महिला राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा याम गुरुङ नियुक्त। महिला टिमको छनौट प्रक्रिया औपचारिक रूपमा सुरु। अब समाचार विस्तारमा। पछिल्लो केही समय यता विद्युत आपूर्तिमा देखिएको अनियमितताका कारण तराईको जनजीवनदेखि औद्योगिक गतिविधिसम्म प्रभावित भएको छ। तराईका उच्च तापक्रमको समयमा बत्ती जाने क्रम बढेपछि गर्मीबाट हैरान नागरिकहरू आक्रोशित बनेका छन् भने उद्योग व्यवसाय सञ्चालनमा समस्या आएपछि व्यवसायीहरू पीडित बनेका छन्। नेपालगञ्जमा अहिले दैनिक तापक्रम 40 डिग्री सेल्सियस नजिक पुग्ने गरेको छ, तर त्यसको बेला नियमित विद्युत आपूर्ति नभएपछि पंखा, एसी, कुलर चलाउन नपाउँदा बालबालिका, ज्येष्ठ नागरिक र बिरामीहरू बढी समस्यामा परेका हुन्। विद्युत आपूर्तिको समस्याले विशेष गरी उद्योग क्षेत्रहरूमा समेत असर परेको छ। विद्युत आउने जाने गरेका कारण जेनेरेटरबाट मेसिन चलाउनु पर्ने अवस्था आएको उद्योग सञ्चालकहरूले बताएका छन्। इन्धनको मूल्य महँगो भएकाले उत्पादन लागत बढेको छ। यसले दीर्घकालीन रूपमा उद्योग सञ्चालनमा चुनौती बन्न सक्ने उद्योगी व्यवसायीहरूले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका अनुसार मागको अनुपातमा आपूर्ति व्यवस्थापन गर्न चुनौती भइरहेको छ। अन्य मौसमभन्दा गर्मीमा विद्युत खपत अत्याधिक बढ्ने गरेको छ भने केही लाइन मर्मत कार्य र ट्रान्सफर्मरमा दबाव पनि परेको छ। नेपाल विद्युत प्राधिकरणले पटक पटक विद्युत जाने समस्या तत्काल समाधान गर्दै दीर्घकालीन योजनासहितको विद्युत वितरण प्रणाली सुधार गर्न नागरिकहरूले दबाव दिएका छन्। रूपन्देहीमा विद्युत अनियमितता हुँदा उद्योग सञ्चालनमा समस्या आएको उद्योगीहरूले बताएका छन्। नेपाल विद्युत प्राधिकरणले विद्युत अनियमित नभएको दावी गरे पनि छिनछिनमा जाने विद्युतका कारण उद्योग व्यवसाय सञ्चालनमा समस्या आएको उद्योगीहरूको गुनासो छ।
अनियमित रूपमा भइरहेको विद्युत कटौतीले रूपन्देहीका उद्योगी तथा व्यवसायी सहित सेवाग्राही हैरानीमा परेका छन्। पछिल्लो केही समय यता विद्युत एकैछिन आउने र जाने क्रम बढेपछि उद्योग व्यवसाय क्षेत्र हैरानीमा परेको बताएका हुन्। पछिल्लो 1-1.5 महिना यता दैनिक 5-7 पटक विद्युत कटौती हुने गरेको छ। विद्युत अनियमित हुँदा उद्योग कल कारखाना सहित नागरिक स्तरमा समेत ठूलो समस्या परेको छ। अत्याधिक गर्मीको समयमा हुने अनियमित विद्युतका कारण सबै क्षेत्र समस्यामा परेको सरकारवालाहरूको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले विद्युत सेवामा सुधार आएको बताए पनि उद्योग क्षेत्रमा भएको ट्रिपिङको समस्याले उद्योग सञ्चालनमा कठिनाई भइरहेको पञ्चकन्या समूहका महाप्रबन्धक देवेन्द्र साहुले जानकारी दिनुभयो।
त एउटा विद्युतको निरन्तरता जुन चाहिन्छ एउटा उद्योग सञ्चालनको लागि, त्यो सिचुएसन अहिले छैन। दैनिक कुनै दिन 4 पटक, कुनै दिन 5 पटक, बेला बेला त एकै पटक गएर एक एक घन्टा डेढ डेढ घन्टा नआइदिएको खण्डमा हामी उद्योग सञ्चालनमा अनिश्चितता वा कन्डिसन आएको छ। अब हरेकचोटि लाइन जाने बित्तिकै हाम्रो एउटा लगातार कन्टिन्युस प्रोडक्सन आउनुपर्ने ठाउँमा लगभग एकचोटि लाइन झ्याप्पे जाने र झ्याप्पे आउँदाखेरि हामीलाई मिनिमम 5-6 लाख रुपियाँको लसै हुन्छ त्यो प्रोसेस फेरि कन्टिन्युसन गर्नको लागि।
उद्योगहरूमा भएको अनियमित विद्युतले उद्योगमा रहेका मेसिनहरू बिग्रिनुका साथै उत्पादनमा रहेको कच्चा पदार्थ बिग्रिने लगायतका समस्या बढ्दै गएको खरना फोर्सका सञ्चालक विकास गोयनकाले जानकारी दिनुभयो। उहाँले विद्युत प्राधिकरणले उद्योग तथा नागरिक स्तरमा पनि गुणस्तरीय विद्युत दिनुपर्नेमा जोड दिनुभयो।
बिजुली हो, जसले गर्दा हामीले चाहिँ अब एउटा विश्वास गरेर एउटा लगातार कन्टिन्युस अनइन्टरप्टेड बिजुलीको आवश्यकता पर्नेछ हामीलाई। फेरि ट्रिपिङ लसेसहरू धेरै हुन्छ हामी कहाँ, मोटर बिग्रिने, अब इलेक्ट्रिक पार्ट पूर्जाहरू जल्ने बिग्रिने, अनि पाइपलाइनमा भएको प्रडक्टहरू चाहिँ त्यहीँ सड्ने, त्यसलाई फेरि त्यो फेरि प्रडक्सनलाई स्टार्ट गर्नलाई धेरै खर्चिलो हुन जान्छ।
राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिने उद्योगहरूलाई गुणस्तरीय तथा निरन्तर विद्युत आपूर्तिको तालिका मिलाई उद्योग सञ्चालनको वातावरण मिलाउन सरकारवालाहरूको माग छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
उखरमाउलो गर्मीमा छिनछिनमा जाने विद्युतबाट तराईका उपभोक्ताहरू हैरान भएका छन्। विद्युत आपूर्तिलाई नियमित बनाउन उनीहरूको आग्रह छ। विद्युत आपूर्तिलाई सहज र नियमित बनाउन के गर्नुपर्ला भनेर रूपन्देहीका केही उपभोक्ताहरूको धारणा हामीले सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमा।
गर्मीको अवस्था यस्तो छ, पहिलो कुरो नानी बाबुहरूलाई त्यत्तिकै समस्या छ। यो अध्ययनको क्रममा पढ्ने विषयमा पनि अब बत्ती नहुँदा समस्या छ। अनि कृषि व्यवसाय गर्नेहरूलाई पनि यो लाइन नहुँदाखेरि समयमा पानी नहुने होइन, अनि समयमा अरू विभिन्न कामहरू गर्नलाई चाहिँ लाइन विद्युत सप्लाई यो अनियमित किसिमले चाहिँ अचानक काटिँदाखेरि धेरै समस्याहरू भएको छ।
बिचरा धनी मनीकोमा त इन्भर्टर राख्ला, जेनेरेटर चलाउला, गरिबको घर के हालत, न पङ्खा छ न त्यो विद्यार्थीले पढ्न पाउँछन्, उज्यालो छ। मच्छरले उत्तिकै हैरान पारेछ, पङ्खा चलाए अलिक कम लाग्थ्यो बिचरा। अनि हामीलाई पनि खाना बनाउने हामी गृहिणी हो, पङ्खा छैन, बत्ती छैन, भोलि बिहान किटाणु पऱ्यो भने पनि झाडाबान्ता लाग्छ। सबसे समस्या भनेको गर्मी र गरिबलाई थिचोमिचो पारेको बत्तीले विद्यार्थीलाई।
यो लाइन काट्नु भनेको त पहिला जुन कुलमान घिसिङको पालामा जुन खालको जनतालाई सुविधा थियो नि, त्यो खालको सुविधा अहिले छैन। किन भन्दा लाइन काट्दैन यिनीहरूले के भने यो पनि एउटा इन्भर्टरमा चाहिँ यिनीहरूले चाहिँ कमिसनको लागि हो कि जस्तो लाग्छ, किन जनतालाई दुःख दिने काम भइरहेछ क्या। भोलि हाम्रा सर्वसाधारण एउटा बत्तीमा मात्रै निर्भर उनीहरू इन्भर्टर जोड्न नसक्नेलाई त गाउँमा त यति गाह्रो छ नि, कहीँ गएर यसो बस्न, शीतलमा बस्ने जुन यो गर्मीको मौसममा त जनताहरूलाई दुःख दिने काम भएको छ।
उद्योगसँग हामी जोडिएको हुँदाखेरि पटक पटक लाइन गएर उद्योग बन्द भयो भने पनि प्रडक्सन कम हुँदै जान्छ। हामी त व्यापारी हो, ट्रेडिङ गर्ने मान्छे हो। त्यो हुँदाखेरि हामीलाई समस्या भनेको विद्युत निरन्तर दिनुपर्छ, होइन, पहिला जस्तो थियो त्यस्तै अवस्थामा ल्याउनुपर्छ भन्ने मेरो भनाइ छ।
आउने जाने गर्दा उद्योग धन्दालाई अप्ठ्यारो छ, गृहिणी घर गृहस्थी स्थानीय जन उपभोक्तालाई पनि गाह्रो छ। सरकारको कामै त्यही हो त, जनतालाई दुःख दिने, शास्ति दिने, त्योभन्दा अरू केही गरेको छ र? विद्युतको मात्रै कुरो होइन, सबै क्षेत्रमा हेर्नुहोस् त, राज्यले जनताको लागि के राम्रो काम गरेको छ?
यस वर्षको प्री मनसुन सुरु भएसँगै मनसुन भित्रिने अवस्थामा पुगेको छ। यस वर्षको मनसुनबाट मुलुकमा 4,50,000 घरमा 20 लाख नागरिक प्रभावित हुने अनुमान गरिएको छ। मौसम विज्ञान विभागको पूर्वानुमानका आधारमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सबै विषयवस्तुहरूको विश्लेषण गरी तयार पारेको प्रस्तावित मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजनामा उक्त अनुमान गरिएको हो। प्रभावित मध्ये 10% मानिसलाई उद्धार र राहत गर्नुपर्ने अवस्था आउन सक्ने आकलन सहितको कार्ययोजना निर्माण गरिएको प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले बताउनुभयो। यसपालि प्रस्तावित कार्ययोजनामा हरेक एक महिनामा विपदको अवस्थाका विषयमा अनुगमन, मूल्याङ्कन तथा समीक्षा समेत गर्ने योजना अघि सारिएको छ। यसअघि नेपालमा मनसुनी आकलन सार्वजनिक भइसकेको छ। मौसम विज्ञान विभागले सार्वजनिक गरेको आकलनमा वर्षा र अधिकतम तथा न्यूनतम तापक्रम पनि बढी हुने जनाइएको छ। जेठ 18 देखि असोज 14 गतेसम्म 4 महिनाको अवधिमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना छ। मनसुनमा कर्णाली प्रदेशको पूर्वी भूभाग, लुम्बिनी प्रदेशको उत्तरी भूभाग र गण्डकी प्रदेशका अधिकांश भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 55 देखि 65% रहेको विभागले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशका मन्त्रालयको एकीकृत भवन निर्माणको बाटो खुलेको छ। संघीय सरकारको मन्त्रीपरिषद बैठकले सुर्खेत उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको जग्गा मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको प्रशासकीय भवन निर्माण परियोजनामा उपयोग गर्नका लागि कर्णाली प्रदेश सरकारलाई उपलब्ध गराउन स्वीकृति प्रदान गरेको हो। मन्त्रीपरिषद बैठकले 12,658 वर्गमिटर जग्गा प्रदेश सरकारलाई दिने गरी निर्णय गरेको छ। यो निर्णयसँगै कर्णाली प्रदेश सरकारको एकीकृत सरकारी प्रशासनिक केन्द्र भवन निर्माण योजना अघि बढ्ने भएको छ। अब नक्सा पास गरेर भवन निर्माण कार्यलाई अघि बढाइने भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले जनाएको छ। अहिले नयाँ डिपिआर र डिजाइन निर्माणको काम भइरहेको मन्त्रालयका सचिव ईश्वरचन्द्र मरहट्टाले बताउनुभयो। उहाँका अनुसार सरकारले गरेको निर्णय अनुसार लामो समयदेखि रोकिएको काम अब अघि बढ्नेछ। प्रदेश सरकारले एकीकृत सरकारी प्रशासनिक केन्द्र भवन योजना अघि सारेको थियो, तर त्यसका लागि आवश्यक जग्गा प्राप्त नहुँदा योजना कार्यान्वयनमा आउन सकेको थिएन। अब भने जग्गा प्राप्तिसँगै योजना कार्यान्वयन हुनेछ। कर्णाली प्रदेश सरकारका सबै मन्त्रालय एकै ठाउँमा राख्ने गरी एकीकृत प्रशासनिक केन्द्र निर्माण गर्न लागि हो। यसअघि निर्माण गरिएको डिपिआरमा 2 अर्ब 49 करोड लागत अनुमान गरिएको थियो। दाङमा 2000 बिघाभन्दा बढी सरकारी जग्गा अतिक्रमणमा परेको छ। माओवादी सशस्त्र द्वन्द्व र त्यसपछिका समयमा जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, नेपाल संस्कृत विश्वविद्यालय, महेन्द्र बहुमुखी क्याम्पस लगायत विभिन्न सङ्घ संस्थाका सयौं बिघा जग्गा अतिक्रमणमा परेको हो।
जिल्ला प्रशासन कार्यालय दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 16 सानी अम्बापुरमा 13 बिघा 14 कट्ठा 3 धुर जग्गा छ, तर उक्त जग्गा प्रशासनले उपभोग गर्न पाएको छैन। 2061 सालदेखि मुक्त कमैया भूमिहीन सुकुम्बासीका नाममा 53 घर परिवारले घर टहरा निर्माण गरी बसेका छन्। त्यस छेउमै रहेको प्रशासन कार्यालयकै अर्को जग्गामा पनि भवनहरू बनेका छन्। नेपाल पुलिस स्कुलको नाममा देउखुरीमा रहेको 21 बिघा र महेन्द्र बहुमुखी क्याम्पसको देउखुरीमै रहेको करिब 35 बिघा जग्गा पनि अतिक्रमणमा परेको छ। नेपाल संस्कृत विश्वविद्यालयको सबैभन्दा बढी जग्गा अतिक्रमणमा परेको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सहित सार्वजनिक जग्गा अतिक्रमणमा परेको तथ्याङ्क जिल्ला प्रशासन कार्यालय दाङसँग रहेको छ।
करिब चाहिँ 1400 बिघा जति औपचारिक जग्गाहरू जिल्ला प्रशासन कार्यालय, नेपाली सेना, अदालत लगायतका कार्यालयहरूको जग्गा अतिक्रमण भएको अवस्था रहेको छ भने अन्य नेपाल संस्कृत विश्वविद्यालय लगायत विभिन्न धार्मिक सङ्घ संस्थाहरूको जग्गा गरी औपचारिक अभिलेख अनुसार करिब 1400 बिघा र अनौपचारिक हिसाबले अभिलेख पत्ता नलागेको 600-700 बिघा गरी करिब 2000 बिघाभन्दा बढी जग्गा चाहिँ दाङ जिल्लाभर चाहिँ अतिक्रमण भएको अभिलेखबाट देखिन्छ।
द्वन्द्वकालमा माओवादीको नाममा कब्जा भएका व्यक्तिका जग्गा फिर्ता भए पनि सरकारी र सार्वजनिक जग्गा भने अझै फिर्ता हुन सकेको छैन। दाङको समग्र विकासका लागि अग्रजहरूले दीर्घकालीन सोच राखेर क्याम्पस, विद्यालय र सङ्घ संस्थालाई जग्गा दिएका थिए। शिक्षा स्वास्थ्यको पहुँच बढाउन आवश्यक आम्दानीको स्रोत बनाउन उनीहरूले जग्गा दिएका थिए, तर पछि व्यक्तिले अतिक्रमण गर्ने र आफ्नो नाममा बनाउने प्रवृत्ति बढ्दै गयो। अहिले सबैभन्दा ठूलो चुनौती ती अतिक्रमित जग्गालाई फिर्ता ल्याउने रहेको प्रशासनले जनाएको छ। दाङमा व्यक्तिगत र समूहगत रूपमा जग्गा अतिक्रमण गरिएको छ। कानुनी रूपमा मोही अथवा हक भोगको अधिकार प्राप्त नभई अतिक्रमण गरेर बसेको समूह धेरै छ। त्यस्ता समूहलाई राजनैतिक संरक्षण पनि रहेको पाइएको छ। उनीहरूलाई हटाउन प्रमुख चुनौती देखिएको हो।
जिल्ला प्रशासन कार्यालयले अतिक्रमित जग्गा फिर्ता ल्याउनका लागि समय समयमा समन्वय गर्न थालेको जस्तो पनि देखिन्छ, तर अहिलेसम्म सार्थक प्रयास भने भएको छैन।
जग्गालाई सार्वजनिक जग्गाकै रूपमा ल्याउनको र अतिक्रमण रोक्नको लागि प्रयास गरेको छ। समय समयमा विभिन्न सरकारवालाहरूको बैठक राख्ने, पत्राचार गर्ने र सरकारवालाहरू र अतिक्रमित व्यक्तिहरूसँग चाहिँ एउटा प्रयासहरू चाहिँ भएका छन्।
दाङमा अतिक्रमित जग्गा फिर्ता ल्याउन अधिकार सम्पन्न विशेष आयोग गठन गरेर पहल नगर्दासम्म जग्गाको विवरण सङ्कलन गरेर मात्र केही नहुने सरोकारवालाहरूको भनाइ छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाले कर्णाली प्रदेशको प्रदेश प्रमुखको अतिरिक्त कार्यभार सम्हाल्नु भएको छ। कर्णाली प्रदेशका प्रमुख गेराज जोशी उपचारका लागि अमेरिका प्रस्थान गरेपछि मियाले आज प्रदेश प्रमुखको अतिरिक्त कार्यभार सम्हाल्नु भएको हो। आँखाको उपचार गर्न प्रदेश प्रमुख जोशी अमेरिका गएपछि सङ्घीय मन्त्रीपरिषद बैठकले मियालाई कर्णालीको जिम्मेवारी दिने निर्णय गरेको थियो। सोही निर्णयअनुसार उहाँले आज कर्णाली प्रदेश प्रमुखको अतिरिक्त कार्यभार ग्रहण गर्नुभएको हो। प्रदेश प्रमुख मियाले आफ्नो कार्यथलो सुदूरपश्चिम भए पनि नेपाल सरकारले कर्णाली प्रदेशको समेत अतिरिक्त कार्यभार दिएपछि कर्णालीलाई अझ नजिकबाट बुझ्ने र जान्ने अवसर मिलेको बताउनु भएको छ। उपचारका लागि अमेरिका जानुभएका प्रदेश प्रमुख जोशीको शीघ्र स्वास्थ्य लाभको कामना समेत उहाँले गर्नुभयो। बर्दियामा थारू समुदायको परम्परागत उपचार प्रणालीको संरक्षणमा चासो दिन थालिएको छ। थारू गुरुवा तथा बैडावाको परम्परागत ज्ञान, सिप र मन्त्रको आदान प्रदान गरिएको छ भने त्यसलाई आधुनिक चिकित्सा प्रणालीसँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा छलफल गरिएको छ।
थारू जाति नेपालको तराई क्षेत्रमा बसोबास गर्ने आदिवासी जाति हुन्। थारू आफ्नै संस्कृतिमा रमाउने जाति हो। थारू जातिको आफ्नै सांस्कृतिक पहिचान रहेको छ। थारू अगुवा तथा वैद्यबीच ज्ञान, सिप र मन्त्र आदान प्रदान गरिनुको साथै ती ज्ञानलाई आधुनिक चिकित्सकीय प्रविधिसँग जोड्न युनिक नेपाल नामक संस्थाले पहल गर्दै आइरहेको छ।
गुरुवा बैडावा हुकनक समसामयिक समस्या का हो, उ समस्या समाधान करक लाग गुरुवा बैडावा हुकर अपना का कर सकही, संघ संस्था हुकर का सहजीकरण कर सक जाई, वस्तह के स्थानीय पालिका हुकर का सहयोग कर सक जाई। यी मेर का एक ठो छलफल बहस करती वहाँ हुकन सहजीकरण करना, सशक्तिकरण करना, संगठित बनैना, वो वहाँ हुकनक जानल बुझल ज्ञान है दस्तावेज कैक किताब का रूपमा स्वरूप देना, प्रकाशन करना।
बर्दियाको राजापुर नगरपालिकामा भएको कार्यशालामा थारू गुरुवा तथा वैद्यहरूले आफ्ना अनुभव, ज्ञान र परम्परागत उपचार विधिहरूको बारेमा जानकारी गरेका छन्। गुरुवाहरू र वैद्यहरूको सङ्गठनिक अवस्था, उहाँहरूको ज्ञानको अवस्था, काम कर्तव्य के हो र जान्नुपर्ने ज्ञान गुण के के हुन् भन्ने विषयमा छलफल भएको छ। कार्यशालामा सहभागी गुरुवा भुइँहार जगतराम थारूले पनि आफूले जाने बुझेका उपचार विधिहरू सामूहिक रूपमा प्रस्तुत गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो।
पहाड़ीनमा पुरेत रथ वस्तक हमरा थारुनमा हमरा घर गुरुवा होती। और धुरा लौसरना, कोही केकरो बच्चा जन्मल तो ओकर लौसारी करना, ये हमार थारुन के परम्परादेखि चलल अइलक हो। बहुत से लोप हो गिल रहा, फिर से आजकल यी संस्कार चलती आएटा, संस्कृति संस्कार चलती आएटा।
युनिक नेपालले हरेक वर्ष बटघर गुरुवा र बैडवाहरूलाई क्षमता विकास कार्यक्रम गर्दै आएको छ। यस वर्ष पनि दुई दिने कार्यक्रम भयो, जसमा पहिलो दिन बटघरहरूको र दोस्रो दिन गुरुवा तथा बैडवाहरूको सहभागिता थियो। नयाँ पुस्ताले संस्कार बुझ्न सिक्न सक्ने भएकोले यस्ता कार्यक्रम महत्त्वपूर्ण रहेको सहभागी गुरुवाको भनाइ छ। गुरुवा बैडवाहरूले जानेको बुझेको कुरा दस्तावेज गर्ने उद्देश्यले कार्यशाला आयोजना गरिएको हो। यस्तो कार्यक्रमले लोप हुँदै गइरहेको थारू संस्कार र संस्कृतिको पुनर्जागरणमा टेवा पुग्नुको साथै समुदायभित्रको स्वास्थ्य सेवा सुधारमा समेत सहयोग पुग्ने सहभागीहरूले विश्वास गरेका छन्। होमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।
Rotary Club of Kathmandu Metro र कुमारी फाउन्डेसन काठमाडौँको सहकार्यमा जाजरकोटको छेडाघाट नगर अस्पताललाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ। कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री तथा कुमारी फाउन्डेसनका अध्यक्ष राजीव विक्रम शाहले छेडाघाट नगरपालिकाका नगर प्रमुख रत्नबहादुर खड्कालाई झण्डै 3 करोड बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको हो। छेडाघाट नगरपालिका र त्यस आसपासका नागरिक स्वास्थ्य उपचारबाट वञ्चित नहुन् भन्ने उद्देश्यले आफू लामो समयदेखि लागि परेको शाहले बताउनुभयो।
यसो बुझ्दाखेरि अस्पताल बनाउनलाई चाहिँ, इन्फ्रास्ट्रक्चर बनाउनलाई चाहिँ एकदम सजिलो हुँदो रहेछ, तर त्यहाँ हाम्रो पिछडेको क्षेत्रहरूमा चाहिँ डक्टर अस्पताल भनेको कुरा चाहिँ एउटा सामान्य कुरा, हामीले सोचेको जस्तो पैसा भयो भन्दैमा त्यो सपनालाई चाहिँ फुलफिल गर्नलाई चाहिँ धेरै गाह्रो हुँदो रहेछ। किनभने मेरो लक्ष्य के थियो भनेदेखि एउटा त्यसबाट त्यो अस्पताल बनाएर पैसा कमाउने लक्ष्य थिएन।
त्यो अस्पताल बनाएर कि त्यो आफै कुमारी फाउन्डेसनले चलाउने कि सरकारी संयन्त्रलाई चाहिँ हस्तान्तरण गर्ने भन्ने मेरो उद्देश्य थियो।
नगर अस्पतालबाट प्रवाह हुने सेवा सुविधाले ठूलो राहत पुग्ने छेडाघाट नगरपालिकाका प्रमुख रत्नबहादुर खड्काले बताउनुभयो। साथै उहाँले प्राप्त स्वास्थ्य सामग्रीको संरक्षण र त्यसको भरपूर उपयोग गर्ने समेत बताउनु भएको छ। रोटरी क्लब अफ काठमाडौँ मेट्रोले स्वास्थ्यकर्मीहरूका लागि विभिन्न प्रकारका तालिम प्रदान गर्दै आएको छ। ग्रामीण भेगका नागरिकलाई स्वास्थ्य उपचारको सहज पहुँच उपलब्ध गराउने उद्देश्यले यस्ता कार्यक्रममा आफूहरू सधैँ अग्रसर भइरहेको रोटरी क्लब अफ काठमाडौँका पूर्व अध्यक्ष शशि सत्यालले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। प्रमुख भन्सार अधिकृत अनन्त प्रसाद तिमिल सेनामाथि कुटपिट भएपछि कैलाली भन्सार कार्यालयको कामकाज ठप्प भएको छ। कार्यालयका कर्मचारी र एजेन्ट आन्दोलनमा उत्रिएका छन्। शनिबार राति भन्सार कार्यालयको परिसरमै प्रमुख भन्सार अधिकृत तिमिल सेनामाथि धनगढी उपमहानगरपालिकाका नगर प्रहरी प्रमुख लक्ष्मण सिंह धामीको टोलीले कुटपिट गरेको भन्दै भन्सार कार्यालयको सेवा ठप्प पार्दै कर्मचारी आन्दोलित भएका हुन्। कुटपिटमा संलग्न नगर प्रहरी प्रमुख धामी सहितलाई कारवाही र सुरक्षाको माग गर्दै सेवा ठप्प पारिएको छ। भन्सार कार्यालय बन्द भएपछि आयात र निर्यात रोकिएको छ। आज नै आफूमाथि दुर्व्यवहार र कुटपिट गर्ने नगर प्रहरीलाई कारवाही माग गर्दै कैलाली भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत अनन्त तिमिल सेनाले जिल्ला प्रहरी कार्यालयमा उजुरी समेत दिनुभएको छ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 8.57 अङ्कले घटेर 2679.8998 बिन्दुमा झरेको छ। आज माइक्रो फाइनान्स र व्यापार बाहेक सबै समूहको शेयर घटेकोमा म्युचुअल फन्ड समूहको शेयर झन्डै 3%ले ओह्रालो लागेको छ। यस्तै होटेल समूहको शेयर 1.75 र विकास बैंक समूहको शेयर 1.46%ले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। गएको बिहिबार 9 अर्ब 82 करोडको कारोबार भएकोमा आज 314वटा कम्पनीका 1 करोड 85 लाख किता शेयर 7 अर्ब 60 करोड रुपियाँमा किनबेच भएका छन्। अब खेलकुद समाचार। नेपाली अन्डर-20 महिला राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा एम गुरुङ नियुक्त हुनुभएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले एम गुरुङलाई मुख्य प्रशिक्षकको रूपमा नियुक्त गरेको हो। टोलीमा सन्देश कुमार श्रेष्ठ र किरण कुमार कार्की सहायक प्रशिक्षकको भूमिकामा रहनु भएको छ भने मिनबहादुर बस्नेत गोलकिपर प्रशिक्षकको जिम्मेवारीमा रहेको एन्फाले जनाएको छ। टिम म्यानेजरको रूपमा इन्दु दुवालले व्यवस्थापनको जिम्मा सम्हाल्नुहुनेछ। यसैबीच एन्फा कम्प्लेक्समा अन्डर-20 महिला टिमको छनौट प्रक्रिया औपचारिक रूपमा सुरु भएको छ। साफ अन्डर-20 महिला च्याम्पियनसिप 2025लाई लक्षित गरी छनौट प्रक्रिया प्रारम्भ भएको हो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। विद्युत आपूर्तिमा देखिएको अनियमितताले तराईको गर्मी मौसममा जनजीवन प्रभावित। विद्युतकै कारण प्रशासनदेखि औद्योगिक गतिविधिमा समेत असर। यस वर्षको विपदमा देशभर झण्डै 20 लाख नागरिक प्रभावित हुने अनुमान। त्यसमध्ये 10% मानिसलाई उद्धार र राहत गर्नुपर्ने गरी कार्ययोजना निर्माण। कर्णाली प्रदेशका मन्त्रालयको एकीकृत भवन निर्माणको बाटो खुल्यो। भवन निर्माण परियोजनाका लागि प्रदेश सरकारलाई जग्गा उपलब्ध गराउन स्वीकृति प्रदान। गाजामा इजरायली आक्रमणबाट अहिलेसम्म 16,500 भन्दा धेरै बालबालिकाको मृत्यु। जीवित बालबालिकाहरू समेत भोकमरीको शिकार बन्दै। र 20 वर्ष मुनिको नेपाली महिला राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा एम गुरुङ नियुक्त। महिला टिमको छनौट प्रक्रिया औपचारिक रूपमा सुरु।
अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।